शेखर कोइरालाले पहिलेको सरकार हुँदा पनि उसले त्यो सरकार चल्नु हुँदैन भनिरहेको थिए बारम्बार, हैन। उसको मैले बुझेसम्म उनको बुझाइ के थियो भने कङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार बन्नुपर्छ, जुन बन्न सकिरहेको छैन।
79देखि नै बन्न सकिरहेको छैन।
त्यो बन्न सकिरहेको छैन। अब यहाँ आएर अलिकति ट्विस्ट के विषयमा छ भने पब्लिक म्यान्डेट जे थियो त्यसको विरुद्धमा सरकारहरू गठन हुँदै आए सुरुदेखि नै। गठबन्धन निर्माण भएर निर्वाचनमा भाग लिए। निर्वाचनमा भाग लिइसकेपछि माओवादीले कङ्ग्रेसलाई भोट दिएका थिए, कङ्ग्रेसले माओवादीलाई भोट दिएका थिए, कङ्ग्रेस माओवादीले एमालेलाई चुनाव हराउने प्रयास गरेका थिए, एमाले कङ्ग्रेस माओवादीलाई हराउने प्रयास गरेका थिए। जनतासँग गरिएको बाचा यही थियो। यही थियो भने त्यहीमा एक टेन्योर, एक 5 वर्षको जुन जनादेश छ, यसलाई हामी जनादेश शब्द प्रयोग गर्छौँ नि, जनादेश विपरीतमा काम कसरी गर्न सक्छ? त्यो टेक्निकली गर्न सक्छ संसदीय गणित मिलाएर जुन अहिले गरिँदैछ, त्यो परिणाम आइरहेको छैन, आउँदैन। किनभने त्यो जनादेश विपरीतको विषय हो। जनादेश, जनता भनेको जनार्दन हो, भगवान हो, ईश्वर हो, होइन? ईश्वरको आदेश हो, त्यो ईश्वरी निर्णय हो। ईश्वरी निर्णय जुन थियो त्यसमा फर्किनुपर्छ, अनि मात्रै तपाईँको प्रकृतिले सपोर्ट दिनेछन्, अनि मात्र सरकार सफल।